हेलो एभ्रिवान, आज हामी सीए फाउन्डेसनको ट्रु एन्ड फल्सको रिभिजन क्लास लिएर आएको छौँ। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ यो ट्रु एन्ड फल्सको रिभिजन। फर्स्ट क्वेसनमा छ, any amount spent to minimize working expense is revenue expenditure. हामीले वर्किङ एक्सपेन्स भनेको डे टु डे एक्सपेन्स, जुन हाम्रो सधैँ खर्च गरिरहनुपर्छ नि, त्यो खर्च घटाउनका लागि हामी कुनै खर्च गरिरहेछौँ भने त्यसलाई हामी रेभिन्यू एक्सपेन्डिचर भन्छौँ कि क्यापिटल एक्सपेन्डिचर भन्छौँ भनेको थियौँ। र यसको बेनिफिट चाहिँ एक वर्षभन्दा बढी आउँछ रहिरहने कारणले गर्दाखेरि चाहिँ यसलाई हामी रेभिन्यू एक्सपेन्डिचर नभनेर के भन्छौँ त, क्यापिटल एक्सपेन्डिचर भन्छौँ भनेर हामीले पढेको थियौँ है। And it may be reasonably presumed that money spent for reducing revenue expenditure would have generate long term benefit to the entity, so this is capital expenditure. जस्तै यसको लागि मैले क्लासमा भन्दै गर्दाखेरि के इक्जाम्पल दिएको थिएँ त भन्दा, मेरो स्कुटरमा एउटा छ कार्बोरेटर इन्जिन, अर्को छ के छ भन्दा एफआई इन्जिन। त्यही कारणले गर्दाखेरि म कार्बोरेटरले चाहिँ मेरो माइलेज कति दिन्छ त भन्दाखेरि 30 लिटर दिन्छ, 30 किलोमिटर दिन्छ एक लिटरले, र एफआई इन्जिनले चाहिँ के छ भन्दा एक लिटरले 40 किलोमिटर दिन्छ भने अब म के गर्छु भन्दा म इन्जिन चेन्ज गर्छु भनेर भने। र यसरी इन्जिन चेन्ज गर्दै गर्दाखेरि मेरो खर्च आयो कि आएन त? आयो। त्यो मेरो एक्सपेन्डिचर भयो। अब त्यो एक्सपेन्डिचरलाई क्यापिटल एक्सपेन्डिचर भन्ने कि रेभिन्यू एक्सपेन्डिचर भन्दाखेरि अब हेर्नुहोस् त, मैले त्यो इन्जिन चेन्ज गरिसकेपछि स्कुटर त हेर्नु, स्कुटरको लाइफ त एक वर्षभन्दा बढी हुन्छ भनेपछि स्कुटरको लाइफ रहिरहन्जेलसम्म मलाई यसको बेनिफिट पाउने भयो कि भएन त? भयो। जसको कारणले गर्दाखेरि यसको बेनिफिट लङ रनमा आउने भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ त भन्दा क्यापिटल एक्सपेन्डिचर भन्छौँ। र यसले मेरो इफिसियन्सी बढायो कि बढाएन त? बढायो। जसको कारणले गर्दाखेरि यसले मेरो कस्ट कन्ट्रोल कम गर्यो, त्यही कारणले गर्दा यसलाई हामी क्यापिटल एक्सपेन्डिचर भन्छौँ भनेर भनेको थियौँ। ठिक छ। सेकेन्ड क्वेसन, त्यसको एन्सर के हो त भन्दा फल्स है। यो के हो त? क्यापिटल एक्सपेन्डिचर हो। सेकेन्डमा expense incurred on repairs for the first time purchase of old, old भनेको सेकेन्ड ह्यान्ड हो कि नि त, यसले यहाँ सेकेन्ड ह्यान्ड हुन्छ, are capital expenditure. True or false? True. यो हामीले त पढेको छौँ, यसमा के भन्नु छ र? ल हेर्नुहोस् त, repair for the first time यहाँ ट्रु आइहाल्यो। Building are incurred to put building is usable condition, this is part of the cost of building, accordingly this is capital expenditure. हामीले सेकेन्ड ह्यान्ड कुनै पनि एसेट किन्दैछौँ भने त्यो सेकेन्ड ह्यान्ड एसेट किन्दै गर्दाखेरि लागेको सम्पूर्ण कस्टलाई हामी के गर्छौँ त? क्यापिटलाइज गर्छौँ भनेको थियौँ फर्स्ट टाइम है, फर्स्ट टाइममा। थर्डमा the provision for bad debt is debited to profit and loss, sorry क्वेसनै पढिन, सिधै एन्सर पढेको छु। The provision for bad debt is debited to sundry debtors accounts. हेर्नुहोस् त, यो कहिले पनि यस्तो एन्ट्री हुँदैन भनेको थियो। हेर्नु त, यो प्रोभिजन फर ब्याड डेट भनेको मेरो के थियो त भन्दा यो एडिसनल इन्फर्मेसनमा आउँथ्यो, एडिसनल इन्फर्मेसन आउँथ्यो र यसलाई हामी के भन्थ्यौँ त भन्दा एडजस्टिङ एन्ट्री भनेर पढायो कि नि त, एडजस्टिङ एन्ट्रिज। यदि तपाईँलाई याद छ भने यो मेरो एडजस्टिङ नम्बरको नम्बर 13मा छ, फाइनल एकाउन्ट पढ्दाखेरि 13 नम्बरमा पढ्थ्यौँ। र यसको एन्ट्री हामी के पढ्थ्यौँ त भन्दा profit and loss account debit to provision for bad debt. ल के हामीले हेर्नु त, हामीले बेटर प्रेजेन्टेसनको लागि यो प्रोभिजनलाई तपाईँले के त, यो प्रोभिजनलाई तपाईँले कता देखाउन सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यो प्रोभिजनलाई ब्यालेन्स सिटको लायबिलिटी साइडमा पनि देखाउन सक्नुहुन्छ वा तपाईँले ब्यालेन्स सिटको एसेट साइडमा गएर सन्ड्री डेटर्सबाट माइनस गरेर पनि देखाउन सक्नुहुन्छ भनेर भनेको थिएँ। त्यो प्रेजेन्टेसनको लागि मात्रै थियो, जसको कारणले गर्दाखेरि यो हामी कहिले पनि प्रोभिजन फर डाउटफुल डेटलाई सन्ड्री डेटर्ससँग कहिले पनि डेबिटेड वा क्रेडिटेड गर्दैनौँ। ठिक छ, यहाँसम्म। त्यही भएर false. And the provision for bad debt is debited to profit and loss account. In balance sheet, it is shown either liability side or deduct from the head debtors. यो बेटर प्रेजेन्टेसनको लागि भनेर मैले त्यहाँ अलरेडी भनेको थिएँ। अन्त केही छैन, बच्चालाई क्वेसन आइरहेको रहेछ। ल फोर्थ नम्बरमा non participating preference shares enjoy voting right. अन्त प्रिफरेन्ससँग भोटिङ राइट हुँदैन भनेर हामीले पढायो कि नि त, हो नर्मल्ली हुँदैन भनेर है, नर्मल्ली हुँदैन। नन पार्टिसिपेटिङ डिफ्रेन्ट डिफ्रेन्ट type छ, यसमा चाहिँ भोटिङ राइट हुँदैन भनेर पढौँ है त। Share on which only fix rate of dividend is paid every year without accompanying additional right in profit in surplus or winding up, it is called non participating preference shares. Non participating preference shares is do not enjoy voting right. Non participating भनेको एक्सेस प्रफिटमा चाहिँ हामी पार्टिसिपेट गराउँदैनौँ भन्ने खालको प्रिफरेन्सेसको टाइप हो है। त्यसमा भोटिङ राइट कुनै पनि हुँदैन है। नर्मल्ली के छ भने नर्मल्ली प्रिफरेन्सहरूसँग भोटिङ राइट हुँदैन भनेर नै बुझ्नु होला है त। फाइभ नम्बरमा कन्साइनमेन्टको छ जुन हामीले पढेको छैन। डिस्काउन्ट कोलुममा यो पनि एकदमै इम्पोर्टेन्ट छ, यो एलडिआरमा राख्न सक्नुहुन्छ है, LDR। Discount column of cash book is never balance. Discount column of cash book, cash book भनेको सब्सिडारी बुक हो कि नि त, सब्सिडारी बुकमा पढेको सब्सिडारी बुक प्लस हामी के भन्दा यसलाई हामी प्रिन्सिपल बुक पनि भन्थ्यौँ, तर प्रिन्सिपल कसको मात्रै हो त भन्दा यो क्यास र ब्याङ्कको मात्रै हो है, डिस्काउन्टको होइन। किनकि डिस्काउन्ट कोलुममा तपाईँले हेर्नुभयो भने यहाँ डिस्काउन्ट र यहाँ डिस्काउन्ट भन्नुको मतलब डिस्काउन्ट अलाउड हो, यो डिस्काउन्ट रिसिभ हो भनेको थिएँ। भनेपछि लेजर गरौँ त, लेजरको डेबिट र क्रेडिट सेम ब्यालेन्स हुनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यसो कारणले गर्दाखेरि यहाँ कहिले पनि ब्यालेन्स गर्दैन। डिस्काउन्ट कोलुम टोटल, जहिले पनि हामी डिस्काउन्ट कोलुमलाई टोटल गर्छौँ भनेको थियौँ, जहिले पनि टोटल गर्ने मैले सिकाएको थिएँ क्यास बुक पढ्दाखेरि। And transfer to the discount allowed and receipt account. यसलाई कहाँ ट्रान्सफर गर्छ भन्दा डिस्काउन्ट अलाउड एकाउन्ट वा डिस्काउन्ट रिसिभ एकाउन्टमा हामी ट्रान्सफर गरेर देखाउँछौँ। ल त एकदम बच्चालाई क्वेसन आएर चाहिँ नि त, ओ my God. ल हामीले कुन सकायौँ त भन्दाखेरि हेर्नुभयो भने PYQ December 2021मा आएको 12 मार्क्स नि त, 6वटा क्वेसन आएर चाहिँ 6वटामा एउटा हाम्रो च्याप्टर अब हटिसक्यो, यो पुरानो पुरानो ओल्ड सिलेबसमा थियो, जसको कारणले गर्दाखेरि यो हटाइदियो। ठिक छ। नेक्स्ट।
ल आउनुहोस् अर्को क्वेसनमा, PQY होइन त मे 2022 को होइन त पास्ट इयर क्वेसन है। PYQ भनेको पास्ट इयर क्वेसन भन्दा मे 2022 को क्वेसन हेर्दैछौँ। ल यो क्वेसन नै अहिले हेर्नु है, यो क्वेसन राम्रोसँग हेर्नु भएन भने तपाईँको अङ्ग्रेजी राम्रो छैन भने बिग्रिन्छ। A claim that enterprise is pursuing through legal process where the outcome is uncertain, it is a contingent liability भनेर भन्दैछ है। यो a claim that enterprise is pursuing legal through भनेको मतलब the enterprise expect to receive money है। हामी पैसा तिर्ने होइन, पैसा पाउने यो कुरा आइरह। पैसा तिर्ने भइदिएको भए कन्टिन्जेन्ट लायबिलिटी हुन्थ्यो, तर यहाँ पैसा पाउने हो, त्यही कारणले के हो त कन्टिन्जेन्ट एसेट। के हो त कन्टिन्जेन्ट एसेट हो है। यहाँ के हो त फल्स भयो। ख्याल गरौँ ल। सेकेन्डमा, at the end of the accounting year all the nominal accounts of ledgers books are balance. के ब्यालेन्स गर्छौँ र? गर्दैनौँ नि, आज टोटल गर्ने पढाइ होइन। होइन त नोमिनल एकाउन्ट त क्लोज हुनु पऱ्यो कि परेन, यसलाई ट्रान्सफर गर्ने हो। प्रफिट एन्ड लस एकाउन्टमा transfer, trading account profit and loss एकाउन्टमा transfer हुन्छ भनेर सिकाएको हो कि नि त, त्यही कारण फल्स। एकदमै यो पनि आइसकेको एकदमै फेभरेट क्वेसन है। At the end of the accounting year all the nominal accounts of the ledger books are total and transfer to profit and loss account. के गर्छौँ भन्दा टोटल गर्छौँ अनि ट्रान्सफर गर्छौँ प्रफिट एन्ड लस एकाउन्टमा। ब्यालेन्स एसेट र लायबिलिटिजको मात्रै हुन्छ, ब्यालेन्स एसेट र लायबिलिटीको मात्रै हुन्छ। इयर एन्डमा कुरा भइरहेछ। यो एभरेज रिलेटेड क्वेसन हो, यसलाई स्किप गरिदिनु होला। फोर्थ नम्बरमा, any amount spent for replacement of worn out part of machine is capital expenditure. Worn out भनेको बिग्रेको है, अब रिपेयर गरेर चाहिँ बिग्रेको पार्टलाई झन् निकालेर फाल्ने भनेपछि नर्मल पार्ट हो, यो मेन्टेन गरेर यो के गर्न त यो रिप्लेसमेन्ट गर्नु भनेको मेन्टेन गर्नलाई, मेन्टेन गर्नु भनेको मेरो खर्च के हो त भन्दाखेरि क्यापिटल हो कि रेभेन्यू? रेभेन्यू है त। Any amount spent for replacement of worn out part of machine is revenue expenses since it is part of maintenance cost. यो के त मेन्टेनेन्स कस्टको पार्ट हो, त्यही कारणले गर्दा यसलाई फल्स। यो क्यापिटल होइन है, तपाईँले हेर्नुभयो भने हरेक क्वेसनमा क्यापिटल एक्सपेन्डिचर रेभेन्यू एउटा क्वेसन आइरह है भने नि, यहाँ क्वेसन इम्पोर्टेन्ट छ यो च्याप्टर। अब यहाँ कम्पनी एकाउन्टबाट आयो, कम्पनी एकाउन्टबाट Debenture suspense accounts appear on the liability side of balance sheet of the company. Debenture suspense account थियो नि, issue of debenture as a collateral security भन्ने एउटा टपिक थियो डिभेन्चरमा होइन त। यो इलिस्ट्रेसन 8 र 9 मा छ है, इलिस्ट्रेसन 8 र 9 मा छ। अब हेर्नु त डिभेन्चर सस्पेन्स एकाउन्टलाई कहाँ देखाउँछौँ त भन्दा लायबिलिटी साइडमा देखाउँछौँ म ब्यालेन्स सिटको भनेर भन्दै गर्दाखेरि होइन, हामी कहाँ देखाउँछौँ त भन्दाखेरि एसेट साइडमा देखाउँछौँ भनेर त्यहाँ लेखेको थियौँ है। Debenture suspense account appear on the asset side of balance sheet under non current asset. के छ? नन करेन्ट एसेट है त। Under non current asset, non current asset पनि अदर नन करेन्ट एसेटमा देखाउँछ है, देखाउन चाहिँ होइन त। Balance sheet under the non current asset, यो वाला पार्ट एकदमै यो पनि अहिले हेरेर यो क्वेसन सोधिरहेको छ है। अब हेर्नु त 6 नम्बरमा, if the errors are detected after preparing trial balance, error के भयो त भन्दा डिटेक्ट भयो के trial balance, then all the errors are rectified through suspense account. अन्त if the errors are detected after preparing trial balance, trial balance बनाइसकेपछि हामी के गर्छौँ भन्दा सबै इररलाई के गर्छौँ रेक्टिफाइड गर्छौँ सस्पेन्स एकाउन्टबाट। के हो र? होइन नि, सस्पेन्स एकाउन्टबाट रेक्टिफाई गर्नु त कस्तो हुनु पऱ्यो? वान साइडेड इरर हुनु पऱ्यो, टु साइडेड इरर भयो भने त कसरी सस्पेन्स एकाउन्ट आउँछ र? आउँदैन। त्यही कारणले गर्दा त्यस्तो होइन, फल्स है त। If errors are detected after preparing trial balance, then all the errors are not rectified through suspense account. There may be error of principles, error of omissions which can be rectified through opening without the opening suspense account. है टु साइडेड errors भइरहेछ भने त्यहाँ सस्पेन्स एकाउन्ट आउँदै आउँदैन, वान साइडेड इररको लागि मात्रै के आउने त सस्पेन्स एकाउन्ट हो, त्यही कारणले यो फल्स हो। ठिक छ यहाँसम्म। जस्तै हामीले यसमा कस्तो भन्दा इक्जाम्पलमा हेर्दा इरर अफ प्रिन्सिपल भनेको मतलब एसेटलाई एक्सपेन्स रूपमा ट्रिट गर्नु। अब मैले फर्निचर किनेको थिएँ, फर्निचर पर्चेस भनेर बुक गरेँ भने नि यहाँ त फर्निचर र पर्चेस दुइटै एकाउन्टमा इम्प्याक्ट गऱ्यो नि त गऱ्यो, अनि यस्तो सस्पेन्स किन आयो त? आउँछ त? आउँदैन। ल हेर्नुहोस् त, आज हामीले यो क्वेसनमा 10वटा क्वेसन के गर्छ रिभिजन गऱ्यौँ। ल हामीले 8 मिनटमा हेर्नुहोस् त, 10 मिनट पनि लागेन छ, 8 मिनटमा मैले तपाईँको 10वटा क्वेसन रिभिजन गराइदिएँ होइन। अब म सकभर कोसिस गर्छु कि हरेक दिन तपाईँलाई 10वटा क्वेसन गऱ्यो भने अलमोस्ट हामीसँग 8-9 दिन छ, तपाईँलाई म केही नभए पनि 100 देखि 150वटा क्वेसन चाहिँ ट्रु एन्ड फल्स रिभिजन गराइदिन्छु। ठिक छ, सिर्फ यसो 1.5 वा 2 को स्पिडमा यसो हेरेर सुनिदिनु होला है। एक्जाममा एक्जाम हल बाहिर आउँछु नि म, फेरि एक्जाम हल बाहिर आउँदाखेरि चाहिँ ल सर मेरो ट्रु एन्ड फल्समा 12मा 12 आउँछ है भनेर भन्नुभयो हुनुपर्छ। ल अहिले यति नै गरौँ, हस् धन्यवाद।